दर्शक नमस्कार, कार्यक्रम सन्दर्भको अर्को नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। हामी सन्दर्भमा विभिन्न विषयवस्तुसँग सम्बन्धित कुराकानीहरू गर्ने गर्छौँ। आजको सन्दर्भ छ सातौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव। हामी यो महोत्सवको सन्दर्भमा रहेर आज कुराकानी गर्दैछौँ। हामीसँग यो महोत्सव आयोजनाका लागि बनेको मूल आयोजक समितिका संयोजक तथा उद्योग व्यापार सङ्घ देवदहका अध्यक्ष व्यावसायिक व्यक्तित्व मेघराज ढकाल हुनुहुन्छ। हामी उहाँसँग रहेर यो महोत्सवको समग्र विषयमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
महोत्सव पर्सि सुरु हुँदैछ, तयारी कहाँ पुग्यो?
हजुर। तयारी लगभग लगभग 99% नै तयारी पुरा भइसकेको छ आजको दिनसम्म।
71 सालमा यहाँहरूकै संस्थाले सुरु गरेको, तत्कालीन अवस्थामा यसको नाम अर्कै थियो, सङ्गठन थियो है,
शाखा थियो।
त्यसले सुरु गरेको, बिचमा अहिले पछिल्लो कोभिडको समयमा रोकिएको महोत्सव अहिले सातौँ चरणमा आइपुग्यो र अहिले सातौँ महोत्सव तपाईँहरूले आयोजना गरिरहनु भएको छ। अब यो छवटा महोत्सवमा देखिएका भन्दा नयाँ कुरा महोत्सवमा के छन् यसपटक?
हामीले तपाईँले भनिरहँदा 2071 सालमा पहिलो महोत्सव देवदह नगरपालिका भइसकेपछि एउटा चुनौतीका बावजुद पनि हामीले सम्पन्न गऱ्यौँ र त्यसको निरन्तरतामा अरू व्यवसायी सङ्गठनहरूले को सहकार्यमा आलो पालो गरेर हामी अहिले सातौँ महोत्सवमा छौँ। र यो अहिलेको महोत्सव सातौँ महोत्सव भनेको धेरै कुरामा पृथक पाइनेछ। विशेष गरेर हामीले यो देवदहमा का कृषक कृषिलाई र पर्यटनलाई नै बढी जोड दिएर हामीले यो महोत्सव सञ्चालन गरेका छौँ।
जस देवदहमा तीनवटा व्यापारिक संस्था छन्, यी संस्थाले पालै पालो महोत्सव लगाउँछन्। यो संस्थाको भागमा यो तेस्रो महोत्सव हो।
हजुर।
दुईवटा महोत्सव यहाँहरूकै संलग्नतामा आयोजनामा राम्रैसँग सम्पन्न भएका छन्। पछिल्लो समयमा आउँदै गर्दा लगभग लगभग पालिकै पछि जस्तो महोत्सवहरू आयोजना हुन थाले। एउटा प्रसङ्ग त्यता छ, फेरि अर्को प्रसङ्ग पछिल्लो समय देशको आर्थिक अवस्था अलि अप्रिय जस्तो, अलिकति व्यवसायीहरूलाई पनि जटिल हुने गरी बैंकिङ कारोबारका कुराहरू सबै कुराहरू त्यति चाहिँ सकारात्मक छैनन्। अब यो बेलामा महोत्सव लगाउनु आफैमा चुनौतीको कुरा छ। कतिपय ठाउँमा त महोत्सव ठेक्कै दिने, संस्थाले नाम मात्रै लिने र एक खालको चाहिँ गर्ने रहेछ। यहाँ त सबै तपाईँहरू आफै गर्दै हुनुहुन्छ, कतिको चुनौतीपूर्ण छ?
चुनौती छ, किन भन्दाखेरि आफ्नो एउटा यो देवदहलाई को अस्तित्वसँग पनि जोडिएको हुनाले यो महोत्सव गर्नु जरुरी छ। किन भन्दाखेरि हाम्रो देवदह भनेको औद्योगिक व्यापार कृषि मात्र नभएर पर्यटकीय स्थलको लागि यसलाई प्रचुर सम्भावनाहरू छ। यसको खोजी नीति गर्नको लागि नै हामीले यो महोत्सव गर्नु परेको हो। अब कुरा गर्दै जाने हो भने हामीले प्रथम महोत्सवबाट को टिकट बिक्रीको 10% पर्यटक क्षेत्रमा लगाउने भनेर हामीले पाकडी वृक्षमा गेट निर्माण गऱ्यौँ।
हो।
चौथो हामीले लगाइरहँदा 74 सालमा हामीले त्यति बेला पर्यटन गोष्ठी भनेर राख्यौँ। पर्यटन गोष्ठीमा हाम्रो देवदह नगरपालिकाको त्यति बेला कार्यकारी प्रमुख भनेर हुन्थ्यो, अहिले प्रमुख प्रशासकीय अधिकृत गणेश घिमिरे सर हुनुहुन्थ्यो र सिद्धिचरण भट्टराई हुनुहुन्थ्यो, एउटा पर्यटन सम्बन्धी काम गर्नुभएको। उहाँहरू दुईजनाको डिजाइनमा यो अहिले जुन देवदहमा
गौतम बुद्ध राष्ट्रिय उद्यान,
बुद्ध सामुदायिक वनको जङ्गलमा गौतम बुद्ध राष्ट्रिय बाल के अरे उद्यान छ, त्यसको परिकल्पना पनि हाम्रो चौथो महोत्सवको गोष्ठीले अवधारणा ल्याएर बनेको हो, त्यो मूर्त रूप आयो।
महोत्सवमा भयो। महोत्सवको गोष्ठीले चाहिँ त्यो परिकल्पना गरे।
यस्तै गरेर अहिले हामीले सातौँमा पनि अहिले हामी आज मात्रै हामी पर्यटन परिषद भनेर बुटवलमा एउटा पर्यटन समिति रहेछ, पर्यटन कार्यालय रहेछ, त्यहाँ गएर हामीले त्यहाँको प्रमुखसँग कुरा गरेर आउँदा उहाँले धेरै कुरा राम्रो कुरा दिनुभएको छ। र हामीले यो महोत्सवको बिचमा त्यो एउटा गोष्ठी राखेर देवदहको पर्यटन क्षेत्रमा कुनै एउटा क्षेत्रलाई लक्षित गरेर एउटा कार्यक्रम ल्याउने योजनामा छौँ। अब त्यसको लागि हामी छलफलमा नै छौँ।
पक्कै पनि यो अन्यत्र जस्तो महोत्सव लगाइरहँदा त्यहाँको व्यापार वा चाहिँ उद्योग धन्दा कृषि मात्रै नभएर देवदह त विश्व शान्तिका अग्रदूत महामानव गौतम बुद्धको मावली ससुराली स्थल, यसको प्रवर्धन गर्नका लागि यहाँ पर्यटकीय सम्भावनाहरू यावत छन्।
यो महोत्सव मार्फत यहाँहरूले पर्यटकीय सम्भावनालाई कसरी उजागर गर्ने, कसरी विकास गर्ने भन्ने तरिकाले पनि सोच्नु भएको छ। अब स्थानीय उत्पादनको विषयमा हुन त 7वटा महोत्सवहरू भइसके, महोत्सवबाट पनि केही नयाँ खालका चाहिँ उत्पादनका कुराहरू, उद्योग धन्दाका कुराहरू, साना उद्योगका कुराहरू, कृषिका प्रवर्धनका कुराहरू सधैँ नै भए। यी कुराहरू चाहिँ नारामा पनि अगाडि नै हुन्छन्। तर कृषि उत्पादनको कुरा साँच्चीकै अहिले हेर्नु भने अस्ति मात्रै चितवनमा मान्छेहरू, उत्पादकहरू, कृषकहरूले तरकारी लगेर बजारमा, बाटोमा, रोडमा फालेको अवस्था छ। यो समयमा यस्ता महोत्सवहरूले कृषि उत्पादकहरूलाई, कृषकहरूलाई प्रवर्धन गर्ने गरी कस्तो चाहिँ खालको कार्यक्रम अगाडि बढाउँदैछ?
यस्तो छ, हाम्रो नेपालमा नीति निर्माण भएका नीति निर्माणहरूलाई राम्रोसँग कार्यान्वयन नगर्नु नै हाम्रो यो सबै क्षेत्रमा एउटा यो अप्ठ्यारो स्थिति सिर्जना भएको हो। हाम्रो कृषक इन्डियामा एउटा किसानलाई सरकारले अनुदान दिन्छ, मल अनुदान दिन्छ, बिउ अनुदान दिन्छ, सिँचाइको लागि अनुदान दिन्छ। त्यहाँ 5 रुपियाँमा प्रति किलो उत्पादन हुन्छ। अब यहाँ नेपालमा कृषकहरू अनुदान आउँछ तर सीमित व्यक्तिहरूले टाठाबाठाले खान्छन्।
अलि टाठाबाठा
कृषकले जसले उत्पादन गर्छ उनीहरूको पहुँचमा पुग्दैन। त्यसले गर्दाखेरि लागत मूल्य बढी पर्छ। इन्डियाबाट आउने तरकारी सस्तोमा आउँछ, नेपालमा लागत मूल्य बढी पर्छ। यसको लागि नेपाल सरकारले अनुदान दिने र भारतबाट ल्याउने तरकारीहरूको रोक्नको लागि सानो मात्रै पहल गरिदिए पनि हुन्छ कि कमसेकम पर्यटन
रोक्ने भन्दा नि त्यसलाई नियमन मात्रै गरेर भन्सार सहित आउने मात्रै बनाउँदा पनि धेरै सहज हुन्थ्यो होला।
भन्सारै पर्दैन कि भन्सार त त्यो आउनु नपाउनुको लागि त क्वारेन्टाइन चेक गरेर गुणस्तर मात्रै चेक गरिदिनु भने नेपालको तरकारीभन्दा इन्डियाको गुणस्तर हीन छ, विषादीयुक्त छ, त्यो हेर्दैन मान्छेले। नेपाल सरकारले रोक्दैन, व्यापारीले
त्यहाँबाट सस्तोमा आउँछ, यहाँका व्यापारीले फाल्नुपर्ने अवस्था हुन्छ, उत्पादनै महँगो छ।
नेपाल आउँछ एकदम।
अब यहाँहरूले यो कृषकहरूलाई त विशेष गरी स्टल नै, स्थानीय कृषकहरूलाई स्टल पनि फ्रीमा दिने भन्ने कुरा सुन्या छ, के हो?
होइन, यस्तो छ, हाम्रो के छ भने हामीले 3टा स्टल हामीले प्रदर्शनीको लागि कृषकले उत्पादन गरेका तरकारी, फलफुलहरू, बालीहरू, सबै बालीहरू र यो यहाँ भएका पशुपालक कृषकहरूले उत्पादन गरेका घाँसहरू प्रदर्शनी गर्ने, कसको उत्कृष्ट हुन्छ उहाँलाई पुरस्कार पनि गर्ने गरेर हामीले 3टा स्टल हामीले निःशुल्क वितरण गरेका छौँ। तर कृषकले जुन व्यावसायिक रूपमा बेच्नको लागि, प्रदर्शनी गर्नलाई स्टललाई पैसा लागेन, बेच्नको लागि, कारोबार गर्नको लागि ल्याउँदै हुनुहुन्छ नि, उहाँहरूलाई थोरै मात्रै रकम लिएर हामीले स्टल उपलब्ध गराउँछौँ।
अनि यो स्थानीय व्यवसायीहरूलाई पनि, स्थानीय अरू उद्योग धन्दा वा चाहिँ व्यवसाय गर्नेहरूलाई पनि स्थानीयलाई र बाहिरकोलाई केही फरक छ स्टलमा?
एकदम फरक छ।
के छ, के प्रावधान छ तपाईँहरूको?
हामीले स्थानीयलाई 15 देखि 25% सम्म छुट गर्छौँ
15देखि 25% छुट गर्नुहुन्छ।
स्टलमा।
हाम्रो लगभग कति स्टलहरू राख्ने चाहिँ, कति स्टल बन्यो अहिलेसम्म?
हाम्रो लगभग लगभग 200 स्टलको हाम्रो लक्ष्य हो।
अब हामी महोत्सवको चाहिँ महोत्सव पर्सिबाट सुरु हो भन्ने दिनमा आज हामी कुराकानी गर्दैछौँ। यहाँसम्म आइपुग्दा करिब 200 स्टलमध्ये कति स्टलहरू चाहिँ गइसके, मतलब बुक भए?
हजुर,
त्यो बुक हुनेमा फेरि यहाँको चाहिँ यहीँको स्थानीय कति होला, के छ तपाईँसँग तथ्याङ्क छ?
लगभग 25% स्टल हाम्रो यहीँबाट बुक भएको छ। होटलहरू भने होटल 60% यहीँको छ।
हजुर हजुर।
तर अरू अरू गार्मेन्ट्सहरू, जुत्ता चप्पलहरू यिनीहरू चाहिँ 25देखि 30% देवदहका छन्, अरू चाहिँ बाहिरबाट आउने छन्।
बाहिरबाट पनि आउनेछन्। बाहिरबाट आउने मान्छेहरूले खास गरी महोत्सवमा व्यापारको दृष्टिकोणले आउँदै गर्दा महोत्सवमा मान्छेहरू अलि धेरै आउने, सामानलाई अलि सस्तो बेचिदिने, त्यो सस्तो बेचेका सामानहरू खास गरी गुणस्तरको रूपमा पनि कमजोर हुने, त्यस्ता विषयवस्तुमा आयोजकले गुणस्तरीयता कायम गर्ने विषयमा केही नयाँ केही प्रावधानहरू बनाएको छ?
हाम्रो यो गुणस्तर नियन्त्रणको लागि, गुणस्तर चेक गर्नको लागि हामीले एउटा समिति नै बनाएका छौँ। त्यो समितिले प्रत्येक दिन त्यहाँ राख्ने सामग्रीहरूको गुणस्तर हेर्नेछ र होटलमा बनेका परिकारहरूको पनि गुणस्तर चेक गरेर मात्रै हामीले उपभोक्तामाझ ल्याउनेछौँ।
बडो जटिल आर्थिक अवस्था देशको छ यति बेला। यो बेलामा हामी ठुलै महोत्सव, यसको खर्च चाहिँ सबै हिसाबले हेर्दा यसको टेन्ट, यसको व्यवस्थापन, यसमा फेरि अब महोत्सव भनिसकेपछि सांस्कृतिक रूपमा चाहिँ राष्ट्रिय स्तरका कलाकारहरू ल्याउनु पर्यो, त्यो आफैमा महँगो छ। यी यावत कुराको व्यवस्थापन गर्दा खर्च ठुलो हुन्छ। सहआयोजकको रूपमा यहाँहरूले देवदह नगरपालिकालाई पनि राख्नु भएको छ।
हजुर, सहयोग
के छ, नगरपालिकाले आर्थिक रूपमा सहयोग गर्छ वा चाहिँ यो अरू खालको एउटा ऐक्यबद्धता सहयोग मात्रै हो, के छ?
नगरपालिकाले आर्थिक सहयोग गर्छ।
यहाँहरू बसेर लगभग लगभग नगरपालिकासँग त्यो सहयोग पनि टुङ्ग्याउनु भएको छ।
हजुर,
यति कति भन्ने चाहिँ मैले सोधिनँ। अब सबभन्दा महँगो पाटो, खर्चिलो पाटो भनेको महोत्सवमा सांस्कृतिक रूपमा राष्ट्रिय स्तरका चर्चित कलाकारहरू ल्याउँदा अलि धेरै पैसा जाने, त्यो पैसा चाहिँ यसपटक अलि धेरै झकिझकाउ नगर्ने भन्ने खालको पनि बाहिर सुन्ने छ।
हजुर।
फेरि त्यसो नगर्दा दर्शकहरूको आकर्षण फेरि कम हुने होला, त्यसले समग्र महोत्सवलाई नै हान्छ। सांस्कृतिक चाहिँ कार्यक्रमहरूको खर्च लगभग कति आउला? हुन त यसको सबैका मैले अघि सोधेँ तपाईँलाई, स्टलको बारेमा सोधेँ, अहिले सांस्कृतिक सोध्दैछु, धेरै कुराहरू सोध्छु। यसका सबै आफ्ना उपसमितिहरू छन्, संयोजकज्यूहरू हुनुहुन्छ, हामी सबैसँग कुराकानी गर्न भन्दा पनि तपाईँसँग कुराकानी गर्दै गर्दा सालाखाला लगभग कति खर्च होला?
हाम्रो कलाकारलाई मात्रै भन्दा पनि हाम्रो त्यहाँ स्कुल स्तरीय लोकनृत्य प्रतियोगिता हुन्छ सांस्कृतिक कार्यक्रम अन्तर्गत, singing idol हुन्छ, dancing idol हुन्छ र कलाकार, वाद्यवादन सबैको लागि हामीले 8 देखि 10 लाख रुपियाँ
Singing idol, dancing, पुग्छ यतिले
खर्च छुट्याएका छौँ।
पुर्याउने?
हजुर,
किन भन्दा समय अलि अलि जटिल छ, प्रतिकूल छ।
समय प्रतिकूल छ।
यसरी चाहिँ यो सांस्कृतिक फाँटले मात्रै यति लैजाँदै गर्दा मेलाको लगभग समग्र खर्चको अनुमान र खर्च सँगसँगै फेरि मेलाबाट चाहिँ आम्दानी वा चाहिँ व्यापारको अनुमान के छ, के हुँदैछ?
हाम्रो लगभग लगभग हाम्रो अहिलेसम्म हामीले जुन आशा गरेका थियौँ नि त्यो अनुसारको विज्ञापन आएको छैन। अब किन भन्दाखेरि अब सबै व्यवसायीहरू अहिले
हजुर,
धाराशाहीको अवस्था छ। त्यसले गर्दाखेरि हामी अहिले त्यही भएर नै हामीले लगभग पहिला 12-13 लाख भनेको सांस्कृतिकलाई हामीले 10 लाखमा टुङ्गाएका छौँ। त्यस्तै गरेर सबै कुरामा खर्च मिनिमाइज गरेर
लगभग कतिमा पुगिन्छ, कतिमा टुङ्गाउन सकिएला?
हामीले लगभग लगभग 50 देखि 55कोमा हाम्रो खर्च छ। अब त्यसैमा जुटाउनको लागि
यो पटक संस्थाको खातामा बस्ने गरी फाइदा गर्न सकिएला?
मुस्किल छ।
महोत्सवको खर्च उठाउन सके
घाटामा जान
नपरे त्यही ठुलो कुरा हुन्थ्यो।
सके नपरेदेखि त्यही नै ठुलो कुरो मान्नु पऱ्यो।
अनि अहिलेको महोत्सवमा सुनिएको, मैले अघि हामीले चर्चा पनि गऱ्यौँ, यो देवदह त एउटा पर्यटकीय स्थल हो। यो महोत्सवमा चाहिँ पर्यटकीय स्थलहरू देवदहका जति पनि छन् त्यहाँसम्म जाने गरी एक खालको प्रचार प्रसार गर्ने वा त्यो रुट बनाउने ती कुराहरू पनि आइरहेछन्, यो के हो?
हामी यहाँ भएका 5वटा ई रिक्सा व्यवसायीहरूसँग बसेर त्यहाँ हामीले एउटा ठाउँ तोक दिएर प्रत्येक जाने रुटमा रुटको भाडा दर, रिक्साको नम्बर राखेर हामीले ब्यानर बनाएर राखिदिन्छौँ। जान चाहने पर्यटकहरूले, अवलोकन गर्न चाहने पर्यटकहरूले आफैले कहाँ जाने के गर्ने भनेर सबै कुराको जानकारी त्यहाँ एउटा पर्यटन सहायता केन्द्र जस्तो बनाएर त्यहाँबाट जानुहुनेछ।
त्यो डेस्क मार्फत प्राप्त हुन्छ, त्यसले आन्तरिक पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्छ। र यहाँबाट फेरि हिजोको दिनमा चाहिँ जुन खालको गौतम बुद्ध राष्ट्रिय उद्यानमा चाहिँ त्यो काष्ठकलाको कन्सेप्ट आयो, त्यसपछि अहिले भर्खरै गत साल यहाँ हाम्रो प्रस्तर कला पनि सम्पन्न भएको छ। यस्तै केही एउटा नयाँ कुरा पनि त्यहाँ गोष्ठीबाट चाहिँ निस्केला हामी अपेक्षा गरौँ। सँगै रह्यो कुरा समग्र व्यापारको सन्दर्भमा त अब कस्तो होला के होला, यो सबै परीक्षणकै कुरा छ, घाटा खानु नपरे हुन्थ्यो भन्ने नै छ। यहाँका स्थानीय सङ्घ संस्था, विद्यालय, आमा समूह, युवा क्लब लगायत सङ्घको समन्वयकारी भूमिका अनि यो उद्घाटनको चाहिँ प्रसङ्ग, त्यसमा उहाँहरूको सहभागिता र चाहिँ प्रमुख अतिथिको कुरा के कसो छ?
यस्तो छ, हामीले यो मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि हामीले 33वटा उपसमितिहरू बनाएका छौँ। त्यस अन्तर्गत विद्यालय समन्वय उपसमिति छ एउटा, आमा समूह तथा महिला समूहहरू समन्वय उपसमिति छ, र्याली व्यवस्थापन उपसमिति छ, यस्तै गरेर हाम्रो खेलकुद छ। यिनीहरूलाई हामीले यो खेलकुद भनेपछि युवा क्लबहरू सम्बन्धित भएको भएर उहाँहरू यो र्याली व्यवस्थापन र उद्घाटनको दिनको लागि लक्षित गरेर उहाँहरू साथीहरू लागिराख्नु भएको छ।
हाम्रो सभामुखज्यू आउँदै हुनुहुन्छ, प्रमुख अतिथि
हाम्रो अहिलेको प्रमुख अतिथि चाहिँ लुम्बिनी प्रदेशको प्रदेश सभामुख तुलाराम घरती मगर आउँदै हुनुहुन्छ।
तुलाराम घरती मगर आउँदै हुनुहुन्छ। हामी कसरी गर्छौँ उद्घाटन?
लगायत यस क्षेत्रका सांसदहरू, प्रदेश सभा सांसदहरू आउँदै हुनुहुन्छ।
हामी उद्घाटनमा पहिला जस्तै र्याली कहाँबाट सुरु गर्छौँ? लगभग कतिको चाहिँ सहभागिता र्यालीमा चाहिँ गराउने सोचिएको छ, के छ?
र्याली त हामीले खैरेनीको लोकेश्वर मन्दिरबाट नै सुरु गर्नुपर्छ, नत्र बिचबाट गरेर र्यालीको लाइनै पुग्दैन। लगभग उहाँ पहिलाको हाम्रो अनुभव हेर्दाखेरि पनि मेला स्थलमा र्याली पुग्दाखेरि पनि लोकेश्वरसम्म पनि र्यालीको लाइन भइरहेको छ।
यहाँ लोकेश्वरमा अझै भइरहेको छ।
त्यसले गर्दाखेरि हामीले र्याली चाहिँ लोकेश्वर मन्दिरबाट नै सुरु गर्ने प्रयास गरेको।
ठिक छ। यहाँहरूले 33वटा उपसमिति बनाउनु भएको छ, जसमा चाहिँ विभिन्न त्यहाँको स्थल निर्माण उपसमिति, आर्थिक उपसमिति, सचिवालय यावत कुराहरू छन्। उहाँहरूसँग पनि मौका मिल्यो भने हामी सन्दर्भ छलफल गर्नेछौँ यस्तै कार्यक्रम मार्फत। अब यो महोत्सवको भव्य सफलताको म शुभकामना व्यक्त गर्छु। महोत्सवमा चाहिँ नयाँ भनेर ठ्याक्कै अहिले केही नयाँ सूचना प्रविधिका त्यस्ता कुनै कुरा वा चाहिँ उद्योगसँग सम्बन्धित त्यस्ता कुनै कुरा मैले यहाँ नसोधेका कुरा केही छन् भन्नै पर्ने, त्यहाँ आउने दर्शकले ठ्याक्कै नयाँ अहिलेसम्मको भन्दा देख्न पाइने?
यस्तो भए हामीले यो नेपालमै बन्ने कारखानाहरू साना साना तथा मझौला कारखाना उत्पादन गर्ने कम्पनी छ एउटा चेन्जिङ नेपाल भन्ने, अनि यो आविष्कार केन्द्र भनेर यो जुन
राष्ट्रिय आविष्कार केन्द्र महावीर पुनको, महावीर पुनको।
राष्ट्रिय आविष्कार केन्द्र महावीर पुनको पनि हामीले सम्पर्क गरेका थियौँ। उहाँहरूले हामीले लिएर आएर सामानहरू लिएर आएर त्यहाँ एउटा दुइटा बिक्री हुने जस्तो छ भने हामीले लिएर आउँछौँ। अब लिएर आएर देखाउनको लागि मात्रै हो भने कस्ट बढी हुन्छ लान र ल्याउनको लागि भनेर भन्नुभयो। अब अहिले फेरि अवस्था प्रतिकूल छ, कुनै पनि उद्योग धन्दा कल कारखाना खोल्नको लागि ब्याङ्कहरूले लगानी पनि गरिरहेको छैन। त्यसले गर्दाखेरि अहिले अलिकति असम्भव भएको भएर हामीले अहिलेको मेलालाई खालि कृषि र पर्यटनमा जोड दिएर नै गर्ने भनेर सोच बनाएको।
माघको 26 गते सुरु भएर फागुनको 10 गते समापन गर्ने कुरा छ। यसै पनि 14 दिनको कार्यक्रम। यो कार्यक्रम, यो महोत्सवको भव्य सफलताको शुभकामना व्यक्त गर्छु। तपाईँहरूसँग, तपाईँहरूको संस्थासँग यो तेस्रो पटकको अनुभव छ, तर अहिलेको परिस्थितिलाई यहाँहरूले विचार गरेर खर्चमा सबै थोकमा त्यही अनुरूप लागिरहनु भएको छ। यसले देवदहको समग्र विकासमा महत्त्वपूर्ण भूमिका खेलोस्। तपाईँ यो बडो व्यस्त समयमा मैले पटकौँ पटक फोन गरेर बोलाएँ स्टुडियोमै, बाहिरभन्दा हामी यसरी गफ गर्दा अझ शान्त भएर गफ गर्न पाइन्छ, बाहिरको आवाज हुँदैन भनेर मैले तपाईँलाई यहाँ बोलाएँ। यति बेर बसेर कुराकानी गरिदिनु भयो। महोत्सवको दौरानमा पनि त्यस्ता कुनै विषयमा बोल्नै पर्ने भयो भने हामी फेरि यहाँसँग कुराकानी गर्नेछौँ। यति बेर कार्यक्रममा आएर सन्दर्भमा आफ्ना कुरा राखिदिनु भयो, मेला सम्बन्धी जानकारी दिनुभयो। मैले पनि लामो तयारी गर्न नपाए भएर महोत्सव सम्बन्धी धेरै कुराहरू सोध्न छुटाएको हुन सक्छु। भन्नै पर्ने केही कुराहरू छन् भने अन्त्यमा म यहाँलाई समय प्रदान गर्छु।
मैले यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने देवदहको प्रतिष्ठासँग जोडिएको यस सातौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि यहाँ स्थित राजनीतिक दलहरू, आमा समूहहरू, टोल सुधार समितिहरू, व्यावसायिक प्रतिष्ठानहरू, विभिन्न क्लबहरू र सञ्चार माध्यमहरूलाई यसमा सल्लाह, सुझाव र सहयोगको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, समय छुट्याएर आइदिनु भयो, धन्यवाद तपाईँलाई।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले सन्दर्भमा कुराकानी गऱ्यौँ सातौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2079 को विषयमा। यसका मूल आयोजक समितिका संयोजक तथा उद्योग व्यापार सङ्घ देवदह रूपन्देहीका अध्यक्ष व्यावसायिक व्यक्तित्व मेघराज ढकालसँग। यहाँलाई आजको कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव हामीलाई सम्प्रेषण गर्न सक्नुहुनेछ। हेर्दै रहनुहोला देवदह टेलिभिजन। आज्ञा दिनुहोस्, नमस्कार।